हेलो, नमस्ते, स्वागत छ युट्युब च्यानल नेपाल नेपालमा। यो देखेको स्टेटमेन्ट हो, एउटा प्रेस विज्ञप्ति। यो चतुरबहादुर चन्दले साइन गरेको नेपाल क्रिकेट सङ्घ क्यानले केही दिन अगाडि आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरेको पत्र हो। यो पत्र किन जारी गर्यो क्यानले भन्ने कुरा कौतूहलता पनि लागेको हुनसक्छ र आज यसै प्रेस विज्ञप्ति मार्फत के के हुँदैछ क्रिकेट सङ्घमा र के के हुनेवाला छ, त्यसको सम्बन्धित कुराहरू यस भिडियोमा छलफल हुनेछ। So do not forget to subscribe our channel अनि मन पर्यो भने सेयर पनि गर्नु नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक पनि गर्नु नभुल्नुहोला। सो that अब यो प्रेस विज्ञप्ति त्यति बेला आयो जति बेला नेपाल क्रिकेट सङ्घमा करप्सनको कुरा उठ्यो र यो कुरा उठ्यो पार्लियामेन्टमा, अहिले हालको पार्लियामेन्टमा। र त्यसो त अहिले पार्लियामेन्टमा नेपाल क्रिकेट सङ्घमा पैसाको धाँधली भयो, यानि कि यही वर्ल्ड कपमा नेपाली टिम खेल्दैछ र यही वर्ल्ड कपको सन्दर्भमा नेपाली टिमको मार्फतबाट जति पनि पैसाहरू आम्दानी भयो, त्यो पैसा आम्दानी नेपाल क्रिकेट सङ्घ क्यानको पदाधिकारी यानि कि सचिव पारस खड्का र अध्यक्ष चतुरबहादुर चन्द, यी दुईजनाले मिलेर पैसाहरू कल्याप्स गरे अथवा भ्रष्टाचार गरे, कति आम्दानी पारदर्शी भएन भन्ने कुरा उठाए र कुरा उठाउने महानुभाव यहाँ हुनुहुन्छ भीमप्रसाद आचार्य, जो अहिलेको एमालेको सांसद पनि हुनुहुन्छ, सम्भवतः उनी समानुपातिक हुन सक्छन् र उनी 1 नम्बर प्रदेशको केही दिनको होइन पाहुना एक्स चिफ मिनिस्टर मुख्यमन्त्री पनि हुनुहुन्छ। सो उहाँले केही दिन अगाडि संसदमा कुरा उठाउनु भयो कि नेपाल क्रिकेट सङ्घ क्यानले अमेरिकामा वर्ल्ड कप खेल्नु गएको छ र यही सन्दर्भमा क्यानले पैसा धाँधली गर्यो र यसको लागि पूर्ण छानबिन हुनु पर्यो र छानबिन सदस्य समिति गठन गर्नु पर्यो भनेर जोरदार माग पनि उठाउनु भएको छ उहाँ एउटा मूर्ख मनुष्यले संसदमा। सो यो कुरा किन जहिले पनि एमाले नेपाल क्रिकेट सङ्घलाई विवादमा ल्याउन चाहन्छ, यो कुरा 2014देखि नै भएको र यसकारण अब यसै सन्दर्भमा नेपाल क्रिकेट सङ्घ क्यान प्रतिबन्धमा पर्ने जोखिम पर्न सक्ने सम्भावना देखेको छ यो मान्छेको यस अभिव्यक्तिबाट जो पार्लियामेन्टमा उठाएको थिए। सो अब यसको कुरा के हो त भन्ने कुरा, भ्रष्टाचारको कुरा कहाँबाट आयो भन्दाखेरि जब नेपाल क्रिकेट टोली अमेरिका गयो T20 world खेल्न, त्यहाँनिर एउटा फ्यान मिट कार्यक्रम राखेको थियो क्यानले र त्यसमा फ्यानहरूले आए, भेटे, क्रिकेट सङ्घलाई सहयोग गरेको कुरा आएको छ। धेरै पैसाहरू क्रिकेट सङ्घलाई र कतिले फोटो खिचे बाबतको पैसाको डोनेसन गरेको र उठाएको छ भने खास के एक्ज्याक्ट थाहा छैन अझै पनि होइन, गर्ला क्यानले। तर त्यो कति मान्छेले क्रिकेट सङ्घलाई सहयोग गरे भनेको छ त्यहाँनिर अमेरिकामा एनआरएनले फोटो खिचेर पैसा दिएको अथवा त्यो क्रिकेटको लागि क्याम्पिङ गरेको यस्तो हुन्छ नि, यो त्यो नदेखिने गरी धेरै पैसाहरू आएको भन्ने छ र त्यो पैसाहरू क्रिकेट सङ्घले देखाएन भन्ने कुरा अहिले राजनीतिक वृत्तमा चलेको हो। त्यसो त यो कुरा के हो, केही दिनपछि अझै टुङ्गो होला, तर यस विषयमा चाहिने भन्दा अगाडि नै जबसम्म क्रिकेटै वर्ल्ड कपै सकेको छैन त बिचमा एमालेको मान्छेहरूले संसदमा कुरा उठाइदिएर यसमा पोलिटिक्स सुरु हालिदिएको छ। किनकि यसमा समस्या के छ भने अहिलेको क्रिकेट सङ्घमा काङ्ग्रेसको पदाधिकारीको बाहुल्यता छ, अर्थात् अध्यक्ष र सचिव नेपाली काङ्ग्रेसको मान्छेहरू छन्। गगन थापाको पारस खड्का र देउबाको चतुरबहादुर चन्द, उनी त बैतडी जिल्ला काङ्ग्रेस सभापति पनि हुन्। त्यसरी गर्दाखेरि एमालेलाई यो कुरा सही भएको छैन। उनीहरू एमाले जहिले पनि राजनीति गर्न जान्छ जुनसुकै खेलमा। अब एमाले राजनीति गरेर नेपाल फुटबल सङ्घ एन्फालाई कहाँ पुऱ्यायो सबैले बुझ्न सक्छ। र 2014मा पनि यो एमालेकै खेलकुद मन्त्री हुँदाखेरि नेपाल क्रिकेट सङ्घ क्यान आइसिसीको प्रतिबन्धमा परेको थियो। अब फेरि एकचोटि एमाले बखेडा झिकेको छ संसद मार्फत। अब यो बखेडामा यस्तै बखेडा झिक्दाखेरि 2023को वर्ल्ड कप पछि त्यहाँको सरकारले क्रिकेट सङ्घमा हात हाल्दाखेरि श्रीलङ्का क्रिकेट बोर्ड अहिले प्रतिबन्धमा छ क्रिकेटको, त्यहाँ कुनै पनि गतिविधि त्यहाँको क्रिकेट सङ्घले गर्दैन। हो, यस्तै अवस्थामा नेपालमा आउने सम्भावना बढेको छ यदि यो गतिविधि अब बढ्ने हो भनेर 2014को इतिहास दोहोरिन सक्छ। किनकि 2014मा पनि जब नेपालले वर्ल्ड कप खेलेर आयो त्यसपछि नै नेपालमा एमाले र काङ्ग्रेस सरकार हुँदाखेरि, एमालेको खेलकुद मन्त्री हुँदाखेरि नेपाल क्रिकेट सङ्घ क्यान गएको थियो प्रतिबन्धमा। सो अब 14 वर्ष 10 वर्षपछि क्रिकेट वर्ल्ड कप खेलेर आएर फेरि यो माहौल यस्तै भएको छ। त्यति बेला माओवादीको समथिङ माओवादीको मान्छे थियो जस्तो लाग्छ, टङ्क आम्बुवाङ भन्ने मान्छे के खेलकुद परिषदको समथिङ के हो, यस्तै यस्तै भइरहेछ। अहिले फेरि माओवादीको छ खेल सदस्य सचिव, अनि अहिले मन्त्री छ राख के भन्छ राजसभाको, अनि के क्रिकेट सङ्घ पदाधिकारीमा काङ्ग्रेस बढी, एमाले छैन कतै। यसमा एमाले राजनीति गर्दैछ। अब यसमार्फत के एमाले नेपाल क्रिकेट सङ्घलाई फेरि प्रतिबन्धमा लानु खोजेको त? जब जब राष्ट्रिय गभर्मेन्टले आइसिसी अन्तर्गतको त्यो जुन स्वतन्त्र बडी हुन्छ क्रिकेट सङ्घ नेपालको क्रिकेट हेर्ने। यसमा जब यसलाई स्वतन्त्र रूपमा काम गर्न नदिएर सरकारले हस्तक्षेप गर्छ तब तब आइसिसीले एक्टिभ हुन्छ, यानि कि यसमा स्वतन्त्र छोडिदियो भन्छ। तर यदि यसमा करप्सन भएको छ भने आइसिसीले आफै टेक ओभर गर्छ, यस चिजहरूलाई एगेन्स्टमा जान्छ क्यानको विरुद्धमा, युजुरी परेको खण्डमा केही भएको छैन। तर यसमा संसदमा प्रवेश गराएर सरकारले यसमा हाबी हुन थाल्यो भने, त्यसो त अहिले केपी ओली हाबी भइरहेछन् सरकारमा, कुनै दिन केपी ओलीले हाबी भएर यसलाई क्यानमा हात हालेर भताभुङ्ग पाऱ्यो भने आश्चर्य नमाने हुन्छ, किनकि केपी ओलीले सपाउन जानेको छैन, बिगार्न जान्छ हो। यसै मार्फत नेपाल क्रिकेट सङ्घलाई यिनीहरूले फेरि प्रतिबन्धमा लगेर बखडा झिक्न खोज्दैछ हो। यसको लागि नेपाल क्रिकेट सङ्घ क्यानले केही सचेत हुनु जरुरी छ र यो पोलिटिक्सबाट कसरी निकाल्ने क्रिकेटलाई भन्ने कुरो सायद सम्भवतः क्यान पारस खड्काले 2014देखि अहिलेसम्म क्रिकेटलाई मजाले हेरिरहेको हुनाले सायद यो समस्याबाट नेपाल क्रिकेट सङ्घ निक्लिन सक्छ। यसको लागि क्यानको सचिव पारस खड्का सक्षम पनि छन्। सो आशा गरौँ नेपाली क्रिकेटमा राजनीतिक हस्तक्षेप नहोस् र राजनीतिक दलको नेताहरूलाई पनि चेतना होस्। क्रिकेट मात्रै त्यो खेल हो जसले नेपाललाई संसारभरि चिनाएको छ र नेपाललाई खुसी दिने एकमात्र खेल होस्। नेपाली क्रिकेटको जय होस्।